पानी जहाज हिँड्छ भनेर उहाँले भाषण गर्दा मैले त्यतिखेरै प्रश्न गरेका थिएँ, मेरो नेता हुनुहुन्थ्यो, मैले प्रश्न गरेका थिएँ कि तपाईँको त्यो झन्डा फहराउने झन्डाले हाम्रो उत्पादक क्षमतालाई बढाउँछ कि बढाउँदैन? त्यसका लागि उनीहरूले यति धेरै कामहरू गर्नुपर्ने थियो जो विभिन्न ठाउँमा वितरण गरियो। निजी क्षेत्रले अल्टिमेटली धेरै उत्पादनको कामहरू निजी क्षेत्रले लियो। निजी क्षेत्रलाई त्यसको टेक्नोलोजी कतिपय आवश्यक भएको ठाउँमा पैसा यो राज्यले नै दियो, फेरि सक्षम बनाउँदै लिएर गयो। र यो हेडफोनदेखि लिएर त्यहाँ उनले दिएको लिस्टमा अरू तमाम मेसिनहरूका साथै त्यो हेडफोनदेखि लिएर बेबी फुडदेखि लिएर राम्रा एकदम सजिला कुर्सीहरूदेखि लिएर त्यतिखेरै कसरी इन्भेन्ट भयो भनेर एउटा लामो सूची उनले दिएकी छन्। भनेको राज्य आफै पनि विकसित हुँदै गयो, निजी क्षेत्र पनि विकसित हुँदै गयो। त्यसो गर्दाखेरि चाहिँ हामीले आज फर्केर हेर्दाखेरि, संसारभरि हेर्दाखेरि चाहिँ मूलभूत रूपले कहाँ चीनमा विकास गर्नका लागि त हाम्रा जस्तै नेपाली नाम छैन, अमेरिकाको लिडरहरूको हाम्रो जस्तै नाम छैन, हाम्रा संस्थाहरू जस्तै तिनको नाम छैन, तर के चाहिँ समान छ त? यी सबै कुरामा असमान भएर पनि के कुरामा समान छ त? भन्दाखेरि उनीहरूले आफ्नो उत्पादक क्षमतालाई विस्तार गरे। हामीले आफ्नो उत्पादक क्षमतालाई विस्तार गर्न सकेनौँ। एकपछि अर्को कुरा भन्यौँ, हामीले एसियाली मापदण्डको कुरा गऱ्यौँ, भूमि सुधार गरेर चाहिँ पुँजी निर्माण गर्ने कुरा गऱ्यौँ। पुँजी निर्माण गर्ने कुरा मैले त पटक पटक भनेको छु। घोषणा गरेको भूमि सुधार त्यसको घोषणा मात्रै हेर्ने हो भने असाध्य प्रगतिशील छ। त्यसले यो ठुला पुँजी के अरे भूमिपतिहरूबाट जमिन लिएर अरू जोसँग भूमि छैन तिनलाई दिएर अनि उत्पादन बढाउ, त्यो उत्पादनले पुँजी निर्माण गर्ने र औद्योगिकरण गर्ने भन्छ। विकासको हिसाबले, सिद्धान्तको हिसाबले, इतिहासमा भएका के अरे प्र्याक्टिसहरूको हिसाबले भन्ने हो भने त्यो कुरा ठिकै कुरा हो, असाध्यै ठिक कुरा थियो। तर भयो के भन्दा यिनको राज्यमा यिनको क्षमता, किनभने म के अरे जमिनदारहरूले विद्रोह गर्ने भए, जमिनदारहरू काङ्ग्रेस हुने भए, जमिनदारहरू काङ्ग्रेस भएर राजतन्त्र विरुद्ध खतरा हुन्छ भनेपछि जमिनदारसँग गठबन्धन गरेर राजाले भूमि सुधार तुहाइदिए, राज्यको असुरक्षाले भूमि सुधार तुहाइदिए। त्यसो भएपछि भूमि सुधारबाट जुन यो थाइल्यान्डले अथवा यो ताइवानले अथवा जापानले अरू मुलुकहरूले जुन फाइदा लिए, पुँजी निर्माणमा जुन फाइदा लिए, नेपालले त्यो एउटा ऐतिहासिक अवसर त्यतिखेर गुमायो। पछि काङ्ग्रेस आएपछि तपाईँहरूले यहाँ भनिराख्नु भएको छ, ठिक हो, हामीले प्रजातन्त्र ल्याएपछि बाटो, सञ्चार, शिक्षा, ब्याङ्किङ यी तमाम कुराहरूको विस्तार भयो। तर त्यही तुलनामा यही विद्युत जस्तै हाम्रा आवश्यकताहरूलाई त्यसले बाटो बढाएर, स्कुल खोलेर, के अरे अस्पताल बनाएर जति हाम्रो उत्पादनको आवश्यकता चाहिँ थियो त्यो आवश्यकता अनुसार हामीले उत्पादनलाई जोड दिन सकेनौँ, जसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको उदारीकरणले पनि काम लागेन, असफल भयो। यो त देखियो। यसो भएपछि यही बिचमा यसको नेतृत्व कसले गर्ने भन्ने नै हो के फेरि पनि यो आधुनिकीकरण विकासको कसले नेतृत्व गर्छ? राजाले नेतृत्व गर्ने कि एकजनाले नेतृत्व गर्ने कि होइन लोकले जनताले नेतृत्व गर्ने कि भन्ने विवाद। यो विवादमा हामीले गणतन्त्र ल्यायौँ। त्यस हिसाबले यो चाहिँ गणतन्त्र आइसकेपछि एउटा कुरा सेटल भयो कि जनताका अधिकारहरू हामीले कसका के अधिकार हुन् भनेर हामीले यो कुरालाई फाइनल गरिदियौँ। हाम्रा जात, जाति, भाषा, लिङ्ग, वर्ण, क्षेत्रका अधिकारहरूलाई, कर्तव्यहरूलाई यसका यी कर्तव्य हुनेछन्, यिनका यी दायित्वहरू हुनेछन्, के अरे अधिकारहरू हुनेछन् भनेर हामीले त्यो कुराको बाँडफाँट हामीले राम्ररी लगायौँ। यसपछि बाँकी रहेको अब एउटै मुद्दा हो कि हाम्रो विकासको आकाङ्क्षा। विकासको आकाङ्क्षा भनेको त्यही कुरा हो कि हामीले हाम्रो उत्पादक क्षमतालाई बढाउनु पर्यो। हाम्रो उत्पादक क्षमता बढाउने भनेको अन्त कहीँ होइन, कृषि र उद्योगै हो। दुर्भाग्यले हाम्रो राजनीतिको मुद्दा यो बनेन। मलाई फेरि पनि दुःख यसैमा छ कि हामीले कृषि, उद्योग यसलाई किनभने त्यत्रो जनसङ्ख्यालाई कृषिमा झुन्डिएर बसेको त्यो जनसङ्ख्यालाई हामीले यदि काम दिन सकेनौँ, पूर्णतः काम दिन सकेनौँ, कृषिमा जति श्रम छ त्यतिको उत्पादन बढाउन सकेनौँ भनेदेखि हामीले विकास गर्दै गर्दैनौँ। त्यसबाट जति जनसङ्ख्या त्यसमा आधुनिकीकरण मेसिनीकरण हुँदै जाँदाखेरि त्यसबाट जति जनसङ्ख्या निक्लँदै जान्छ त्यसलाई उद्योगमा ठाउँ दिन सकेनौँ भने हामीले विकास गर्दैनौँ। विकासको एउटै नियम यति हो। सारा अर्थशास्त्रको आजसम्मका विकासको सारा सार यही हो कि हामीले हाम्रो जनसङ्ख्यालाई काम दिन पर्यो। कहाँ छ जनसङ्ख्या त कृषिमा छ, त्यहाँबाट निक्लँदै गरेको कृषिको जनसङ्ख्या कृषिमा अडिन सक्दैन। 100 रुपियाँको धान बेच्यो भनेदेखि 1000 रुपियाँको उसले कपडा किन्नुपर्छ, नुन तेल चामल किन्नुपर्छ। 500 रुपियाँ हरेक त्यही एउटै आइटममा एउटा परिवार गरिब हुन्छ। अनि हरेक वर्ष गरिब हुँदै जाँदा 10 वर्षपछि त्यो त्यहाँबाट उखेलिन्छ। सहरमा कारखाना छैन, उद्योग छैन, उद्यम छैन, त्यस पछाडि ऊ भाग्छ, यहाँबाट जान्छ र अनि हामीले एयरपोर्टको फोटोहरू देखाउने गरेका छौँ। दुःख त्यहाँ छ, हाम्रो दुःख त्यहाँ छ। राजनीतिको समस्या, नेताको समस्या, ब्युरोक्रेसीको समस्या अथवा अरू इन्टेलेक्चुअलहरूको समस्या, पत्रकारहरूको समस्या के हो भन्ने लाग्छ मलाई भन्दाखेरि त्यहाँ भएन के ध्यान चाहिँ, यसलाई कसरी फेर्ने हो भन्ने कुरा भएन। चुनावको मुद्दा यो बनेन, राजनीतिक पार्टीहरूको मुद्दा यो बनेन, तिनका केन्द्रीय कमिटीहरूमा यसमा छलफल हुँदैन, यसमा बहस हुँदैन। बाहिर गोष्ठी छलफलहरूमा पनि टुक्रे टुक्रे चिम्त छलफल हुन्छ, तर समग्रतामा हाम्रो जनसङ्ख्यालाई कसरी उत्पादनसँग जोड्ने हो भन्ने त्यो विषयमा चाहिँ कहिले पनि कुरा हुँदैन। सेक्टरल कुरा गर्दाखेरि त अनेक रङ्गीचङ्गी कुरा आउँछन्, पपुलिस्ट कुराहरू आउँछन् र हाम्रो विकासको आकाङ्क्षा डिरेल हुन्छ। जनतालाई पनि चाहिँ एकदम तत्काल चाहिने, अहिलेको मिडियाले पनि त्यस्तै गरिहाल्छ, तत्काल भएको केही कुरा चाहिँ त उसले यति अतिरञ्जित गरेर प्रचार गरिदिन्छ कि अनि त्यस पछाडि चाहिँ त्यो नै प्रचारका लागि बढ्ता फाइदा हुन्छ। राजनीतिमा त्यो प्रयोग गर्न थालियो, पपुलिस्ट हुन थालियो, ठुल्ठुला कुरा गर्न थालियो। पछिल्लो पटक जतिखेर सबभन्दा धेरै कमरेड ओली यो मुलुकमा भयङ्कर शक्तिशाली हुनुहुन्थ्यो, उहाँ भयङ्कर प्रभावशाली हुनुहुन्थ्यो, उहाँको हरेक वाक्य एक हिसाबले भन्यो भने किलाक्षर भन्छ नि, त्यस्तो बनेर रहन्छ जस्तो लाग्थ्यो मान्छेहरूलाई। तर त्यतिखेरै पनि मैले भनेको थिएँ कि यो भ्यू टावरको विकासको बाटोले हुँदैन। त्यतिखेर पनि मैले भनेको थिएँ, सुरुमै भनेको थिएँ, मैले आलोचना खाएँ त्यसमा चाहिँ कि तपाईँले यो जुन के अरे प्रशान्त महासागरमा नेपालको झन्डा फहराउँदै हाम्रो के हिँड्छ त्यहाँ चाहिँ पानी जहाज हिँड्छ भनेर उहाँले भाषण गर्दा मैले त्यतिखेरै प्रश्न गरेको थिएँ, मेरो नेता हुनुहुन्थ्यो, मैले प्रश्न गरेको थिएँ कि तपाईँको त्यो झन्डा फहराउने झन्डाले हाम्रो उत्पादक क्षमतालाई बढाउँछ कि बढाउँदैन।
बनाए। त्यस अन्तर्गत के भयो भने यो कालीगण्डकीमा चाहिँ एउटा बाँध बनाउने, त्यहाँबाट सुरुङ खनेर गैँडाकोट झार्ने,
त्यहाँ बिजुली निकाल्ने, ट्रान्समिसन हरू उहाँसम्म यो के अरे भैरवा र उसमा राख्ने, राजविराज भन्ने छ, राजविराज। र यसरी यहाँ चाहिँ यो क्षेत्रमा भैरवादेखि राजविराजसम्म काठमाडौँसम्मको यसरी चाहिँ यो क्षेत्रमा चाहिँ विद्युतीकरण गर्ने, यहाँ औलो उन्मूलन गर्ने, यहाँ शिक्षण संस्थाहरू राख्ने भनेर, अस्पतालहरू राख्ने भनेर, अनि कसरी को कोलाई कहाँ पढ्न पठाउने, डक्टर बन्न पठाउने, इन्जिनियर पढ्न पठाउने र यो पनि यतापट्टि सुरु गर्दै गर्ने भनेर सम्भवतः 1 करोड 80 लाख जतिको योजनाको एउटा उ थियो। र पर युनिट 3 पैसा कि कति पैसाको चाहिँ 5 पैसा पर युनिट 5 पैसाको चाहिँ मूल्य राखेर यसरी बनाउन सकिन्छ भन्ने हिसाबले एउटा तयारी गरे। 7 महिनामा कतिवटा त्यहाँ मैले यो ठ्याक्कै मेरो तथ्याङ्क यताउता हुनसक्छ, 7 महिनामा 5वटा नदी वा 5 महिनामा 7वटा नदी यिनीहरूले हेरेर एउटा डिपिआर पनि यिनीहरूले बनाए। र पछि त्यतिखेर राजदूत को थिए, यिनलाई भेट्न, मोहन शमशेरलाई भेट्न राजदूत आए। मोहन शमशेरले गफ गरे, अब हामीले विकास गर्ने भयौँ, बिजुली निकाल्ने भयौँ भनेर चाहिँ यिनले गफ गरे। गफ गरेपछि उनले भने कि भाइ हामीले त त्यहाँ कलकत्ता कतापट्टि बिजुली निकाल्दैछौँ र यहाँ ट्रान्समिसन लाइन ल्याउँदैछौँ, चाँडै नै ल्याउँदैछौँ, 3 पैसामा त नेपालभरि बिजुली दिइहाल्छ, 5 पैसा यो त अत्याचारै हुन्छ, त यस्तो पनि गर्ने हो भनेपछि मोहन शमशेरले छोरालाई बोलाएर हकारे। त्यतिखेर आएको पैसा पनि त्यो गोर्खालीको पैसा थियो, फेरि हामीले विश्वयुद्धमा लड्दाखेरिको आएको 2 करोड जति 3 करोड जति कति पैसा थियो, त्यही पैसा खर्च गर्ने भनेको थियो र त्यो पैसा बर्बाद पार्ने भयो यिनले, यसले छोरोले भनेर चाहिँ उनले गाली गरे भन्ने सन्दर्भ थियो। र त्यो डिपिआर अथवा त्यससँग रिपोर्ट चाहिँ प्लानिङ कमिसनमा छ अहिले पनि भनेर त्यसमा लेख्नु भएको थियो र म त्यो खोज्न गएको थिएँ। मोहनमान सैँजूजी को को कोसँग मैले सोधेँ, कसैले देखेको हुँ भनेर भन्नुभएको थियो। यो 58 सालतिर मैले खोजेको थिएँ। त्यतिखेरै मैले सोच्दाखेरि चाहिँ वास्तवमा यदि त्यो बेलामा 4 साल 5 साल 6 साल 7 सालको कुरा गर्नुहोस्, त्यो बेलामा हामीले विद्युत निकालेर यति क्षेत्रमा विद्युतीकरण गरेर यति क्षेत्रमा औलो उन्मूलन गरेर अनि शिक्षण संस्थाहरू चाहिँ बनाएर गरेको भए त्यो बेलामा युपी र बिहारको विकासको अवस्था, उत्तरतिर तिब्बतको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो विकास आज कहाँ पुग्थ्यो होला भन्ने कुराले मलाई धेरै दिनसम्म पनि त्यसले एक खालले लतारिरह्यो मलाई चाहिँ। वास्तवमा त्यो गर्न पाएको भए, यो समाजशास्त्रमा कहिलेकाहीँ हामी यो हिस्टोरिक अपर्च्युनिटीको कुरा गर्छौँ, मैले बेला बेलामा भन्छु, सधैँ मौका आउँदैन, मुलुकहरूलाई सधैँ मौका आउँदैन, एउटा खास खास बेलामा चाहिँ मौकाहरू आउँछन् र त्यसलाई मुलुकहरूले कसरी समात्छन् र विकास गर्छन् भन्ने कुरा नै हो। त्यो तुइयो, यस्ता धेरै सपनाहरू तुइए होलान्, व्यक्ति व्यक्तिका सपनाहरू तुइए होलान्, व्यक्ति व्यक्तिका प्रयत्नहरू तुइए होलान्। समग्रतामा राष्ट्रको हिसाबले सोच्दाखेरि हामी पछाडि पर्यौँ, अहिलेसम्म पनि पछाडि परेका छौँ। यो चाहिँ मुख्य कुरा होला भन्ने लाग्छ मलाई चाहिँ। अनि फरक फरक ठाउँ छन्, फरक फरक जाति छन्, फरक फरक खालका राज्य व्यवस्थाहरू छन्, धेरैले विकास गरेका छन्, उस्तै खालका राज्य व्यवस्था भएर पनि विकास नगरेका उस्तै के अरे मुलुकहरू पनि प्रशस्त छन्। के हो त यो विकास गरेका र नगरेका कुराहरूमा के रहेछ भन्दाखेरि चाहिँ आफ्नो श्रमलाई जसले उत्पादक गतिविधिमा लगाउन सक्यो त्यसले विकास गरेर गयो, जसले चाहिँ त्यो गर्न सकेन ती राज्यहरू ती व्यवस्थाहरू चाहिँ पछाडि परे। पछाडि परे भन्नुको अर्थ गरिब भए, गरिब भएपछि झगडा धेरै हुन्छ, त्यसपछि द्वन्द्वमा फसे, अनि एकपछि ती भाषा जाति के अरू तमाम द्वन्द्वमा फस्दै गएर मुलुकहरू फेरि उठ्न खोज्छ, फेरि त्यहीँ बस्छ, फेरि उठ्न खोज्छ, फेरि त्यहीँ बस्छ, यस्तो हुँदै आयो। त्यसो गर्दा मूलभूत कुरा के रहेछ भने यसै हेर्दाखेरि पनि जनसङ्ख्यालाई तपाईँले उत्पादक, तिनको जनसङ्ख्याको उत्पादक क्षमताको विकास गरियो कि गरिएन भन्ने कुराले विकासलाई लिड गर्ने रहेछ, जेसुकै गर्दाखेरि पनि। यदि यसरी हेर्ने हो भनेदेखि हामी कहाँ के भयो भन्दा ऐतिहासिक रूपले नै हेर्दाखेरि चाहिँ पहिलो 100 वर्ष युद्ध गरेर हामी हाम्रो साधन स्रोत जे बच्थ्यो, कति बच्थ्यो, कति थियो र उत्पादन 10,000 जति सेना थियो क्यारे सायद हाम्रो पछिल्लो युद्धसम्म, अङ्ग्रेजी युद्धसम्म जाँदाखेरि। त्योभन्दा अगाडि हामी एकीकरणमै लाग्यौँ, 100 वर्ष त्यहाँ बित्यो, 100 वर्ष राणाजीहरू कहाँ बित्यो, यत्र दरबारहरू भए। मूलभूत रूपले चाहिँ त्यो राज्य जे थियो त्यो दरबारहरू बने, उनको मोज मस्तीमा गयो, 100 वर्ष त्यहाँ हिँड्यो। त्यसपछि व्यवस्थाहरू परिवर्तन हुँदै आए, कहिले राजा आए, कहिले प्रजातन्त्र आयो, राजाले फेरि प्रयत्न गरे। यो सबैमा के भयो, सबैले के गरे भन्दा त्यो क्रिटिकल त्यो बिन्दु हुन्छ नि, कि त्यो आफ्नो श्रमलाई, आफ्नो उत्पादक श्रमलाई उनीहरूले बाटो दिएनन्। सार यही हो। यस हिसाबले हेर्दाखेरि फर्केर अब फेरि यो विद्युतसँग जोडिँदाखेरि आजकल मलाई लाग्ने कुरा के हो भने अहिले दुनियाँमा यी मैले अघि भनेको चाहिँ जति मुलुकहरू हुन् विकास गरेको मुलुक, यो हामीलाई यो लिबरलाइजेसन पढाउने अनि यो निजीकरणदेखि लिएर चाहिँ उदारीकरणदेखि लिएर जो जसले पढाएका छन् ती पढाएका सबैले आफ्नो एउटा खास अवस्थामा आफ्नो उद्यमको सुरक्षा गरेका छ। आफ्नो उद्यमी वर्गलाई तिनले सुरक्षा नगरिकन, तिनको संरक्षण नगरिकन संसारमा कुनै विकास भएको छैन। अमेरिकीहरू पनि कहिलेकाहीँ आफ्नो ट्रेडलाई लिबरलाइज गरे, कहिले रोके। ब्रिटिसहरूले पनि त्यही गरे, फ्रेन्चहरूले पनि त्यही गरे। मैले धेरै पटक भनेको छु कि चाहिँ यो जापानको हामीले टोयोटा जुन भन्छौँ त्यसमा करिब 17 वर्ष 19 वर्षसम्म चाहिँ राज्यले इन्जेक्ट गर्यो। अरू यो कोरियाको पछिल्लो विकास भन्नुहोस् वा जेसुकै भन्नुहोस्, त्यसो गर्दाखेरि यसको जिम्मा कसले लिने हो भन्दाखेरि यसको जिम्मा राज्यले लिने हो। यो निजीकरण के अरे निजी क्षेत्र ननिजी क्षेत्र भन्ने कुरा पनि त्यस्तै रहेछ। मैले केही दिन अगाडि एकजना मारियाना माजुकोताको एउटा माजुकातो एकजना अहिले ब्रिटिस इकोनोमिस्टको एउटा किताब हेर्दै थिएँ। उनको लजिक कि यो निजी र ननिजी भन्ने होइन, जहाँ प्रोडक्टिभ हुन्छ त्यहाँ लगानी गर्ने हो भन्दै उनले खास गरी त्यो नासाको एउटा उदाहरण दिन्छन् कि नासा त स्टेटको प्रोग्राम हो, तर त्यो यस्तो 10 वर्षको के अरे यो मुन प्रोजेक्ट थियो नि, चन्द्रमामा जाने प्रोजेक्ट थियो नि त, त्यो प्रोजेक्ट यस्तो महत्त्वाकांक्षी प्रोजेक्ट थियो, 10 वर्षमा हामीले उनीहरूले चन्द्रमा टेक्नुपर्ने थियो। त्यसका लागि उनीहरूले यति धेरै कामहरू गर्नुपर्ने थियो जो विभिन्न ठाउँमा वितरण गरियो र निजी क्षेत्र पनि, निजी क्षेत्रले अल्टिमेटली धेरै उत्पादनको कामहरू निजी क्षेत्रले लियो। त्यो निजी क्षेत्रलाई त्यसको टेक्नोलोजी कतिपय आवश्यक भएको ठाउँमा पैसा यो राज्यले नै दियो, फेरि उसलाई सक्षम बनाउँदै लिएर गयो। र यो हेडफोनदेखि लिएर त्यहाँ उनले दिएको लिस्टमा अरू तमाम मेसिनहरूका साथै त्यो हेडफोनदेखि लिएर बेबी फुडदेखि लिएर राम्रा एकदम सजिला कुर्सीहरूदेखि लिएर त्यतिखेरै कसरी इन्भेन्ट भयो भनेर एउटा लामो सूची उनले दिएकी छन्। भनेको राज्य आफै पनि विकसित हुँदै गयो, निजी क्षेत्र पनि विकसित हुँदै गयो। त्यसो गर्दाखेरि चाहिँ हामीले आज फर्केर हेर्दाखेरि संसारभरि हेर्दाखेरि चाहिँ मूलभूत रूपले कहाँ चीनमा विकास गर्नका लागि त हाम्रा जस्तै नेपाली नाम छैन, अमेरिकाको लिडरहरूको हाम्रो जस्तै नाम छैन, हाम्रा संस्थाहरू जस्तै तिनको नाम छैन, तर के चाहिँ समान छ त? यी सबै कुरामा असमान भएर पनि के कुरामा समान छ त भन्दाखेरि उनीहरूले आफ्नो उत्पादक क्षमतालाई विस्तार गरे। हामीले आफ्नो उत्पादक क्षमतालाई विस्तार गर्न सकेनौँ। एकपछि अर्को कुरा भन्यौँ हामीले एसियाली मापदण्डको कुरा गऱ्यौँ, भूमि सुधार गरेर चाहिँ पुँजी निर्माण गर्ने कुरा गऱ्यौँ। पुँजी निर्माण गर्ने कुरा मैले त पटक पटक भनेको छु कि राजा महेन्द्रले घोषणा गरेको भूमि सुधार त्यसको घोषणा मात्रै हेर्ने हो भने असाध्य प्रगतिशील छ। त्यसले यो ठुला पुँजी के अरे भूमिपतिहरूबाट जमिन लिएर अरू जोसँग भूमि छैन तिनलाई दिएर अनि उत्पादन बढाउने र त्यो उत्पादनले पुँजी निर्माण गर्ने र औद्योगिकरण गर्ने भन्छ। विकासको हिसाबले, सिद्धान्तको हिसाबले, इतिहासमा भएका के अरे प्र्याक्टिसहरूको हिसाबले भन्ने हो भने त्यो कुरा ठिकै कुरा हो, असाध्यै ठिक कुरा थियो। तर भयो के भन्दा यिनको राज्यमा यिनको क्षमता, किनभने म के अरे जमिनदारहरूले विद्रोह गर्ने भए, जमिनदारहरू काङ्ग्रेस हुने भए, जमिनदारहरू काङ्ग्रेस भएर राजतन्त्र विरुद्ध खतरा हुन्छ भनेपछि जमिनदारसँग गठबन्धन गरेर राजाले भूमि सुधार तुहाइदिए, राज्यको असुरक्षाले भूमि सुधार तुहाइदिए। त्यसो भएपछि भूमि सुधारबाट जुन यो थाइल्यान्डले अथवा यो ताइवानले अथवा जापानले, अरू मुलुकहरूले जुन फाइदा लिए, पुँजी निर्माणमा जुन फाइदा लिए, नेपालले त्यो एउटा ऐतिहासिक अवसर त्यतिखेर गुमायो। पछि काङ्ग्रेस आएपछि तपाईँहरूले यहाँ भनिराख्नु भएको छ, ठिक हो, हामीले प्रजातन्त्र ल्याएपछि बाटो, सञ्चार, शिक्षा, ब्याङ्किङ यी तमाम कुराहरूको विस्तार भयो। तर त्यही तुलनामा यही विद्युत जस्तै हाम्रा आवश्यकताहरूलाई त्यसले बाटो बढाएर, स्कुल खोलेर, के अरे अस्पताल बनाएर जति हाम्रो उत्पादनको आवश्यकता चाहिँ थियो त्यो आवश्यकता अनुसार हामीले उत्पादनलाई जोड दिन सकेनौँ, जसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको उदारीकरणले पनि काम लागेन, असफल भयो। यो त देखियो। यसो भएपछि यही बिचमा यसको नेतृत्व कसले गर्ने भन्ने नै हो के फेरि पनि यो आधुनिकीकरण विकासको कसले नेतृत्व गर्छ? राजाले नेतृत्व गर्ने कि एकजनाले नेतृत्व गर्ने कि होइन लोकले जनताले नेतृत्व गर्ने कि भन्ने विवाद। यो विवादमा हामीले गणतन्त्र ल्यायौँ। त्यस हिसाबले यो चाहिँ गणतन्त्र आइसकेपछि एउटा कुरा सेटल भयो कि जनताका अधिकारहरू हामीले कसका के अधिकार हुन् भनेर हामीले यो कुरालाई फाइनल गरिदियौँ। हाम्रा जात, जाति, भाषा, लिङ्ग, वर्ण, क्षेत्रका अधिकारहरूलाई, कर्तव्यहरूलाई, यसका यी कर्तव्य हुनेछन्, यिनका यी दायित्वहरू हुनेछन्, के अरे अधिकारहरू हुनेछन् भनेर हामीले त्यो कुराको बाँडफाँट हामीले राम्ररी लगायौँ। यसपछि बाँकी रहेको अब एउटै मुद्दा हो कि हाम्रो विकासको आकाङ्क्षा। विकासको आकाङ्क्षा भनेको त्यही कुरा हो कि हामीले हाम्रो उत्पादक क्षमतालाई बढाउनु पर्यो। हाम्रो उत्पादक क्षमता बढाउने भनेको अन्त कहीँ होइन, कृषि र उद्योगै हो। दुर्भाग्यले हाम्रो राजनीतिको मुद्दा यो बनेन। मलाई फेरि पनि दुःख यसैमा छ कि हामीले कृषि, उद्योग यसलाई, किनभने त्यत्रो जनसङ्ख्यालाई कृषिमा झुन्डिएर बसेको त्यो जनसङ्ख्यालाई हामीले यदि काम दिन सकेनौँ, पूर्णतः काम दिन सकेनौँ, कृषिमा जति श्रम छ त्यतिको उत्पादन बढाउन सकेनौँ भनेदेखि हामीले विकास गर्दै गर्दैनौँ। त्यसबाट जति जनसङ्ख्या त्यसमा आधुनिकीकरण, मेसिनीकरण हुँदै जाँदाखेरि त्यसबाट जति जनसङ्ख्या निक्लँदै जान्छ त्यसलाई उद्योगमा ठाउँ दिन सकेनौँ भने हामीले विकास गर्दैनौँ। विकासको एउटै नियम यति हो। सारा अर्थशास्त्रको आजसम्मका विकासको सारा सार यही हो कि हामीले हाम्रो जनसङ्ख्यालाई काम दिन पर्यो। कहाँ छ जनसङ्ख्या त कृषिमा छ, त्यहाँबाट निक्लँदै गरेको कृषिको जनसङ्ख्या कृषिमा अडिन सक्दैन। 100 रुपियाँको धान बेच्यो भनेदेखि 1000 रुपियाँको उसले कपडा किन्नुपर्छ, नुन तेल चामल किन्नुपर्छ। 500 रुपियाँ हरेक त्यही एउटै आइटममा एउटा परिवार गरिब हुन्छ। अनि हरेक वर्ष गरिब हुँदै जाँदा 10 वर्षपछि त्यो त्यहाँबाट उखेलिन्छ। सहरमा कारखाना छैन, उद्योग छैन, उद्यम छैन, त्यस पछाडि ऊ भाग्छ, यहाँबाट जान्छ र अनि हामीले एयरपोर्टको फोटोहरू देखाउने गरेका छौँ। दुःख त्यहाँ छ, हाम्रो दुःख त्यहाँ छ। राजनीतिको समस्या, नेताको समस्या, ब्युरोक्रेसीको समस्या अथवा अरू इन्टेलेक्चुअलहरूको समस्या, पत्रकारहरूको समस्या के हो भन्ने लाग्छ मलाई भन्दाखेरि त्यहाँ भएन के ध्यान चाहिँ, यसलाई कसरी फेर्ने हो भन्ने कुरा भएन। चुनावको मुद्दा यो बनेन, राजनीतिक पार्टीहरूको मुद्दा यो बनेन, तिनका केन्द्रीय कमिटीहरूमा यसमा छलफल हुँदैन, यसमा बहस हुँदैन। बाहिर गोष्ठी छलफलहरूमा पनि टुक्रे टुक्रे चिम्त छलफल हुन्छ, तर समग्रतामा हाम्रो जनसङ्ख्यालाई कसरी उत्पादनसँग जोड्ने हो भन्ने त्यो विषयमा चाहिँ कहिले पनि कुरा हुँदैन। सेक्टरल कुरा गर्दाखेरि त अनेक रङ्गीचङ्गी कुरा आउँछन्, पपुलिस्ट कुराहरू आउँछन् र हाम्रो विकासको आकाङ्क्षा डिरेल हुन्छ। जनतालाई पनि चाहिँ एकदम तत्काल चाहिने, अहिलेको मिडियाले पनि त्यस्तै गरिहाल्छ, तत्काल भएको केही कुरा चाहिँ त उसले यति अतिरञ्जित गरेर प्रचार गरिदिन्छ कि अनि त्यस पछाडि चाहिँ त्यो नै प्रचारका लागि बढ्ता फाइदा हुन्छ। राजनीतिमा त्यो प्रयोग गर्न थालियो, पपुलिस्ट हुन थालियो, ठुल्ठुला कुरा गर्न थालियो। पछिल्लो पटक जतिखेर सबभन्दा धेरै कमरेड ओली यो मुलुकमा भयङ्कर शक्तिशाली हुनुहुन्थ्यो, उहाँ भयङ्कर प्रभावशाली हुनुहुन्थ्यो, उहाँको हरेक वाक्य एक हिसाबले भन्यो भने किलाक्षर भन्छ नि, त्यस्तो बनेर रहन्छ जस्तो लाग्थ्यो मान्छेहरूलाई।
तर त्यतिखेरै पनि मैले भनेको थिएँ कि यो भ्यू टावरको विकासको बाटोले हुँदैन। त्यतिखेर पनि मैले भनेको थिएँ, सुरुमै भनेको थिएँ, मैले आलोचना खाएँ त्यसमा चाहिँ कि तपाईँले यो जुन के अरे प्रशान्त महासागरमा नेपालको झन्डा फहराउँदै हाम्रो के हिँड्छ त्यहाँ चाहिँ पानी जहाज हिँड्छ भनेर उहाँले भाषण गर्दा मैले त्यतिखेरै प्रश्न गरेको थिएँ, मेरो नेता हुनुहुन्थ्यो, मैले प्रश्न गरेको थिएँ कि तपाईँको त्यो झन्डा फहराउने झन्डाले हाम्रो उत्पादक क्षमतालाई बढाउँछ कि बढाउँदैन, हाम्रो कर्णालीको मान्छेलाई चाहिँ रोजगारीका लागि केही ठाउँ दिन्छ कि दिँदैन, हाम्रो सुदूरपश्चिममा के गर्छ त्यसले, हाम्रो कृषिमा अल्झिरहेको मान्छेको त्यो उत्पादक क्षमतालाई फेर्छ कि फेर्दैन। यदि फेर्दैन भने त्यो गलत हो, भ्यू टावरले हुँदैन। अहिले हाम्रो आवश्यकता पनि होइन, लगानीको क्षेत्र पनि होइन। त्यसो गर्दा आजको सम्पूर्ण लगानीको क्षेत्र उत्पादक क्षमता बढाउँ, उत्पादक क्षमता बढाउँ भनेको रोजगारी बढाउँ, जसले रोजगारी बढ्छ त्यतातिर लागौँ। यसैलाई मैले दलाल पुँजीवाद र राष्ट्रिय पुँजीको कुरा गरेको हुँ। दलाल पुँजी त्यो हो जसले नाफा त कमाउँछ तर उद्यम खोल्दैन। राष्ट्रिय पुँजी त्यो हो नाफा ठिकै ठिकै गर्छ, दलाल पुँजीले जस्तो फाइल सारेर के गरेर खोला खानी ढुङ्गा यो सारा बेचेर होइन अनेक नीतिगत निर्णयहरू गरेर चाहिँ नाफा त कमाउँछ।